अब खुट्टा धोएपछि आफैलाई टुक्राएर बाँड्दा हुँदी प्रभुले जब आफ्ना चेलाहरूलाई भन्नुभयो नि, मेरो सम्झनामा यसै गर्ने गर, सबैजनालाई आदेश दिनुभयो, तिमीहरूले पनि मैले पुरोहित भएर बलिदान चढाएको झैँ तिमीहरू पनि पुरोहित बन्नुपर्छ अनि मेरो नाममा मेरो साँचो बलिदानलाई निरन्तरता दिनुपर्छ, मान्छेलाई यो बलिदान देखाउनुपर्छ। आज हामी फादरहरूले यो कुरा गर्छौँ। प्रिय ख्रिस्ट भक्त हो, अर्डिनेसनको दिन नि जब हामी पुरोहित बन्छौँ नि, त्यो दिन धेरै ठुलो कुरा हुन्छ, समारोह पनि ठुलो भव्य। तर यति याद राख्नुपर्छ, एकजना पुरोहितको पुरोहिताइमा जन्म महिमामा होइन, भव्यतामा होइन, सेवामा, विनम्रतामा, सेवकाईमा जन्म हुन्छ। एउटा पुरोहित सेवामा जन्मन्छ, एउटा पुरोहित विनम्रतामा जन्मिनुहुन्छ। किनकि पुरोहितले आफ्नो काम गर्दैन, यीशु ख्रिस्टको काम गर्छ। उहाँको सम्झनामा यसै गर्ने गर भनेर त्यसै गर्छ, अरू फाल्टो केही गर्दैन। यीशुको काम पुरोहितको काम, मालिकको काम नोकरको काम। हामी त नोकर खाली हौँ, हामी मालिक होइन, हामी कारिन्दा हौँ, नोकर हौँ। हामी आफ्नो पक्षमा उभिएको व्यक्ति होइनौँ, यीशु ख्रिस्टको काम गर्ने उहाँको पक्षमा उभिएको व्यक्ति हौँ। यसै कारणले गर्दा त आज पुरोहिताइको जन्म दिवसमा तौलिया र रोटीको बढाइसँग आजको कार्यक्रम सुरु हुन्छ। खुट्टा धुवाई र रोटी बढाई, सेवा अनि आफैलाई बाँड्नु, पुरोहिताइको साँचो अर्थ यही हो। प्यारा ख्रिस्ट भक्त हो, म एउटा पुरोहित हो। जसले यो भिडियो खिच्नु हुँदैछ फादर ड्यानिस, उहाँ पनि एउटा पुरोहित हो। हामी सबैजना पुरोहित हो। हामी आफ्नै ढङ्गमा परिपक्व हुँदैन, हाम्रो ढङ्ग कहिलेकाहीँ पूर्ण हुँदैन, हाम्रो ढङ्ग कहिलेकाहीँ, तर हामी त्यो त्यति बेला आफ्नो ढङ्गमा प्रभुले मेरो सम्झनामा यसै गर्ने गर भन्ने आज्ञाको पालन गर्ने एउटा चेष्टा गर्छौँ। यसमा तपाईँहरू सबैजनाको हामीलाई प्रार्थनाको आशा हुन्छ। हुन त पुरोहिताई ख्रिस्टबाट आएको संस्कार, पुरोहित पनि ख्रिस्टबाट आएको व्यक्ति। स्वार्थ त्याग र बलिदान आजको जुन चाहिँ समारोहले हामीलाई बताउँदछ, पुरोहिताइको एक अभिन्न अङ्ग हो। तर यो स्वार्थ त्याग अनि बलिदान दिँदा हुँदी सघाउ पघाउ गर्ने हामीलाई कोही हुन्छ कि, हामीलाई एकै घन्टासम्म बसेर पनि सङ्गति दिने मान्छे हुन्छ कि भन्ने एउटा मनमा सानो इच्छा त हुन्छ। सबैजनाको प्रार्थनाको हामीलाई जरुरत छ। अनि पुरोहिताइको अर्को कुरा गर्दा पुरोहितहरू ढुङ्गामुढा त होइन, मान्छे नै हो। इब्रानीहरूलाई लेखिएको धर्मपत्रको 5 अध्यायको 1 अनि 3 पदले भन्छ, प्रत्येक पुरोहित मान्छेबाटै आएको मान्छे हो। यसै कारण उसले आफ्नो पापको निम्ति अनि अरूको पापको निम्ति परमेश्वर कहाँ बलिदान चढाउँछ। आज यसैले गर्दा हामी सबैजनाले पुरोहितहरूको निम्ति प्रार्थना गरिदिउँ, उनीहरूले गरेको बलिदान परमेश्वर सामु योग्य होस् भन्ने हामी आजको दिनमा पुरोहितहरूको निम्ति प्रार्थना गर्दा हुँदी यो कामना पनि राखौँ।